बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व मन्त्री महेश बस्नेत हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद रिन्जी।
प्रधानमन्त्रीले आज संवैधानिक कु गर्नु पनि संसद विघटन गरेर
प्रधानमन्त्रीजीले संवैधानिक कु गर्नुभएको होइन। संविधान अनुसार प्रधानमन्त्रीले वर्तमान सरकार नचल्ने अवस्था भइसके पछाडि पार्टीभित्रैबाट र पार्टी बाहिरबाट र देशी विदेशी शक्तिहरूको समेत आड लिएर अर्का अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्रीलाई चौतर्फी घेराबन्दी गरिसके पछाडि उहाँले संविधानको अनुसारै
संविधानको कुन धारालाई उहाँले टेकेर चाहिँ संसद विघटन गर्नुभएको छ, मलाई देखाउनुहोस् त तपाईँ महेशजी।
संसारभरिको बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्ने अभ्यास संसारभरि छ।
आज नेपालको कुरा गरिरहेको छु मैले, जापानको, अमेरिकाको, अङ्कलको कुरा गरेको छैन, संसारभरिको कुरा गरेको छैन।
एउटा कुरा लोकतन्त्रमा सुन्नु न, म त्यहाँ जाँदैछु।
नेपालको संविधानमा कहाँ छ भन्नुहोस् ल तपाईँ।
लोकतन्त्रमा आवधिक निर्वाचनको प्रक्रिया महत्त्वपूर्ण प्रक्रिया हो, होइन?
तर 5 वर्षपछि हो नि त निर्वाचन भने त।
सुन्नु न, 5 वर्ष, 4 वर्ष, 3.5 वर्ष, 3 वर्ष, अहिले हामी 3.5 वर्षमा निर्वाचनमा जाँदैछौँ आउँदो वैशाखको हिसाब गर्दा। तपाईँ युरोपका धेरै देशहरूमा चाहिँ 4 वर्षमा चुनाव हुने गर्छ, होइन? र हामीको पनि संविधान सभाको दोस्रो चुनाव 70 र 74को ग्याप मात्रै हो। र अहिले प्रधानमन्त्रीले कस्तो भयो भने हाम्रो भक्तपुरतिर बिस्केटको रथ हुन्छ, त्यसलाई एकातिर तान्यो भने 100जना मान्छेले पनि तान्न सक्छ, दुईतिर तान्दा 500-500 हजार हजार भए पनि तान्न सक्दैन। आज सरकारलाई जुन ढङ्गले दुईतिरबाट तान्ने एउटा स्थिति बन्यो र त्यसमा अनेक खालका चलखेल हुने स्थिति बन्यो।
होइन, बहुमतको प्रधानमन्त्री होइन केपी शर्मा ओली, उहाँ प्रधानमन्त्री बन्दा दुईटै मत पाउनु भएको होइन। अहिले आएर हामीले प्रधानमन्त्री रातारात संसद विघटन गर्नुपर्ने कारण के भन्नुहोस् न, आदर दिनुहोस् क्या तपाईँ।
बहुमतको प्रधानमन्त्री भएको कारणले नै उहाँले संसद विघटन गर्न पाउने अधिकार राख्नुहुन्छ। यदि अल्पमतको प्रधानमन्त्री थियो भने त्यो अधिकार उहाँले राख्नुहुन्थेन। र जनमत हिजो केपी शर्मा ओलीको नाममा प्राप्त भएको हो र जनमत स्थिर सरकारको लागि, सुशासनको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि र शान्ति सुव्यवस्था कायम गर्नको लागि प्राप्त भएको त्यो दिशातर्फ यो
तर आजको दिनलाई त कालो दिन भने मान्छेहरूले, नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूले भने, प्रचण्डले, माधव कुमार नेपालले, झलनाथ खनालले, केपी शर्मा ओलीले लोकतन्त्रको हत्या गर्नुभयो,
त्यो त म भन्दैछु, यो दिशातर्फ मुलुक जान खोज्दा खोज्दै राष्ट्रपतिलाई महाअभियोग लगाउने र प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव लगाउने लगायतका जुन षड्यन्त्रमूलक कुरा भएको थियो, यदि त्यो दिशामा गएको भए आजको दिन कालो दिन हुन्थ्यो। यदि त्यो दिशामा नगइसके पछाडि सामान्यतया कम्युनिस्ट पार्टीभित्रको विभाजनको तपाईँ इतिहास हेर्नुभयो भने पुष्पलाललाई गद्दार भन्ने नै प्रचण्ड कमरेडहरू नै हो विगतमा, होइन? विगतका धेरै तिता मिठा कम्युनिस्ट आन्दोलनको इतिहास छन् र आज हामी पार्टी एकता भङ्ग भएर झन्डै विभाजनको दिशातर्फ गएका छौँ। आजको प्रचण्ड पक्षको स्थायी कमिटीको गुटको बैठकले जुन फैसला गर्यो, हो कारवाही गर्ने जुन निर्णय गर्यो,
कारवाही गरिसक्यो केपी शर्मा ओलीलाई, अब एक्सन गर्ने, उहाँलाई पार्टीबाट निकाल्ने सबैलाई।
त्यो कारवाहीको कुनै वैधानिक हैसियत देखिँदैन र देखिँदैन।
किन देखिँदैन? बहुमतले गर्न पाउँदैन, स्थायी समितिको बहुमत सदस्यहरूले कारवाही गरेका छ, 27 जना छन् त्यहाँ।
केपी ओलीले, त्यो त सुन्नु न, केपी ओलीले प्राप्त गरेको जनमतलाई बडो उदारताका साथ माओवादी केन्द्रलाई मिसाएर जुन दुई तिहाईको हैसियत बन्यो र निर्वाचन मङ्सिरमा भएको र जेठ 3 गते पार्टी एकता भएको, यो कुरा पनि याद गर्नुपर्छ। र मङ्सिरदेखि जेठ 3 गतेको ग्यापमा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभन्दा दुई तिहाईभन्दा बढी ठुलो पार्टी थियो। हाम्रो आन्तरिक जीवनको कुरा पनि गर्दा आज पार्टीमा अन्तर्विरोध साबिक एमाले भित्र खेलेर प्रचण्डले जुन खालको षड्यन्त्रपूर्ण ढङ्गले गतिविधि गर्नुभयो र हिजोको उहाँका आपराधिक गतिविधिलाई निरन्तरता दिने, आतङ्कवादी गतिविधिलाई निरन्तरता दिने, भ्रष्टाचारलाई निरन्तरता दिने, राष्ट्रघातलाई निरन्तरता दिने उहाँको स्वभाव र आफ्नो सेरोफेरो, आफ्नो नातागोता, आफ्नो आफन्त र जताततै पद प्रतिष्ठा त्यो पनि जसरी हुन्छ। हिजो सर्लाहीमा चाहिँ के अरे हाम्रो लीला श्रेष्ठलाई जबरजस्ती दोहोऱ्याएर भोट उहाँले हराएको स्थिति बन्यो सिरामा, होइन? त्यसै गरी उहाँको छोरीलाई जुन हराएको स्थिति बन्यो, उहाँहरूले आज लोकतन्त्रको वकालत गर्न सुहाउँदैन।
तर लोकतन्त्रको कुरा गरेर तपाईँलाई थाहा छ नि त, प्रचण्ड माधवकुमार नेपाल गठबन्धनको भनाइ के छ भन्दाखेरि आजको दिन नेपालकै इतिहासमा सबैभन्दा दुःखद दिन हो, यो देशको सिस्टमको ल्याप्स भयो, संविधानको ल्याप्स भयो, उहाँहरूको भनाइ छ।
र मलाई के लाग्छ भने अब यो चाहिँ
प्रधानमन्त्रीले कसैको इन्ट्रेस्टमा, दबावमा, निर्देशमा काम गर्नुभयो।
यो त कस्तो भयो भने यो त अनि यो त उहाँहरूको
गणतन्त्रलाई सिद्ध्याउने, संहितालाई सिद्ध्याउने। प्रधानमन्त्री गणतन्त्रवादी नेता होइन, म त राजावादी नेता हो भनेर भन्न थाले कम्युनिस्ट पार्टीको नेताले। राज संस्था चाहिन्छ, राज संस्था बिउत्याउने भनेको अब केपी शर्मा ओली हो।
यो त कस्तो भने यो फुपू मरे जस्तो हो क्या। अविवाहित फुपू घरमा बस्नु भएको हुन्छ अनि त्यो एकदम घाँडो भइरहेको हुन्छ परिवारलाई, अनि मर्दाखेरि चाहिँ एकदम रोगो जस्तो गर्नुहुन्छ। उहाँहरूको यो नाटक हो, यो नाटकको कुनै अर्थ छैन। अब यति कुरा हामीले बुझ्नु पऱ्यो कि हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने भएको हुनाले जनताको मतलाई हामीले स्वीकार गरेर जानुपर्छ। मुलुक निर्वाचनको माहौलमा गइसक्यो। अब दुई चारजना कुण्ठा बोकेका, दुई चारजना चाहिँ नि आपराधिक गतिविधिमा संलग्न भएका र आफूलाई पद र चाहिँ आफूलाई जहिले पनि पावरमा राख्न चाहने नेताहरूले यो मुलुकको राजनीतिक भविष्यको डिसिजन गर्ने अनि संसदमा फेरि त्यही पजेरो काण्ड, त्यही अन्य खालका विकृति विसङ्गतिलाई लैजाने दिशाबाट अब मोड्दै कम्युनिस्ट आन्दोलनलाई शुद्धिकरण गर्ने र नेपालको राजनीतिलाई शुद्धिकरण गर्ने, यति धेरै विकृति र विसङ्गति भएको यो आन्दोलनलाई शुद्धिकरण गर्ने र जनताको म्यान्डेट फेरि
अहिले निर्वाचन किन आवश्यक पर्यो मलाई बताउनुहोस्। तपाईँले भन्नुभयो आजको दिनमा अब निर्वाचनको विकल्प छैन, निर्वाचन जानुपर्छ भन्नुभएको छ। होइन, तपाईँहरूलाई जनताले छ नि बहुमतको शासन गर्नको लागि जनमत दिएको होइन, 5 वर्षलाई दिएको होइन, अनि अहिले आएर बिचैमा तपाईँहरू 2 वर्ष 10 महिनामै संसद विघटन गरेर जानुपर्ने कारण के त केपी शर्मा ओलीले बताउनुहोस् न त, त्यसको आधार दिनुहोस् न तपाईँ।
हो त्यो बहुमत त्यो त मैले नेपाल कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गरेको थिएन। नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको बीचको गठबन्धनले बहुमत प्राप्त गरेको थियो। सरकार गठन हुँदाखेरि नै त्यो हाम्रो एकता कृत्रिम जस्तो देखिएको थियो, किनभने प्रचण्ड कमरेडले कुनै मन्त्रीहरूको नाम दिनुभएको थिएन, तपाईँले सम्झिनु भएको छ। त्यतिखेर पनि लालबाबु पण्डित र थम्माया थापालाई मात्रै शपथ गर्नुपर्ने एउटा बाध्यता स्थिति बन्यो। जब उहाँलाई आधा कार्यकाल प्रधानमन्त्री दिन्छु भनेर सही गरे पछाडि मात्रै उहाँले आफ्नो मन्त्रीहरू पठाउने स्थिति बन्यो र जेठ 3 गते पार्टी घोषणा भयो। 2 वर्षसम्म पार्टी घोषणाको कुनै काम भएन, जताततै नेकपा काहीँ काहीँ पनि छैन नेकपा भने जस्तो जुन स्थिति बन्यो त्यो चाहिँ आफूलाई कार्यकारी अध्यक्ष दाबी गर्ने प्रचण्ड कमरेडले सङ्गठनमा उहाँको कहिले पनि ध्यान भएन र खुमलटारमा उहाँले गुटको बैठक डाक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको बैठक डाक्ने र निश्चित आपराधिक अथवा माफियाहरूको संलग्नता रहेका व्यापारी व्यवसायहरूको घरमा उहाँको बैठक बस्ने र आफ्नो पार्टीभित्र मात्र होइन, रामचन्द्र पौडेलको घरदेखि लिएर अन्य पार्टीको समेत सहयोग लिएर प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने, राष्ट्रपतिलाई महाअभियोग लगाउने, उपराष्ट्रपति मार्फत आफ्ना अधिनायकवादी सपनाहरू साकार पार्ने र यो जनमतको चाहिँ विरुद्ध जुन जाने स्थिति बन्यो र यो जनमत चाहिँ तत्कालीन एमालेको नाउँमा प्राप्त भएको जनमत भएको कारणले तत्कालीन एमालेको लिगेसी र असल र सही चरित्र बोकेका माओवादीका साथीहरूको पनि संलग्नतामा यो सरकार नचल्ने अवस्था आइसके पछाडि पार्टीभित्र गम्भीर चाहिँ सङ्कट उत्पन्न भइसके पछाडि यो सबै निर्णय गर्ने अधिकार चाहिँ जनतालाई हो, किनभने जनता न्यायाधीश हुन् र जनता
तर प्रधानमन्त्री राजीनामा दिएर छ नि अहिलेको अवस्थामा बसेको भए राम्रो हुन्थेन।
अब
संसद विघटन गर्नु त महापाप होइन, गलत होइन, जनताले भनेका छ।
जनतालाई होइन, जनता होइन जनतालाई डिसिजन गर्ने कुरा, जनतालाई निर्णयमा दिने कुरा
जनताले बलिदानीपूर्वक ल्याएको सिस्टमै गयो नि त। अब हाम्रो देशमा गणतन्त्र गयो, लोकतन्त्र गयो, संघीयता गयो, सेकुलर राष्ट्र गयो।
सिस्टम गएन। अहिले केपी यो एकदम अतिरञ्जित ढङ्गले यसलाई प्रचार नगरौँ। केपी शर्मा ओलीले सङ्घीयता भङ्ग गरेको होइन, गणतन्त्र भङ्ग गरेको होइन, यो मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई भङ्ग गरेको होइन। केपी शर्मा ओलीले के भनेको हो भने कु पनि गरेको होइन, यो गलत व्याख्या हो।
ऊ त गरे हो नि त केपी शर्मा ओलीले।
केपी शर्मा ओलीले भनेको के हो भने अनेक खालका विकृति विसङ्गतिका असङ्ख्य श्रृङ्खला जारी भयो, सरकार चल्न सकेन, पार्टीभित्र गम्भीर सङ्कट आउने स्थिति बन्यो। मैले राष्ट्रियताको अभियान जुन ढङ्गले लान खोजेँ, हाम्रो गुमेको भूभागलाई ल्याउने फिर्ता ल्याउनु, जमिन फिर्ता ल्याउन खोजेँ, सबैको सहयोग रह्यो, मेरै पार्टीभित्रबाट असहयोग रह्यो र 70 वर्ष पछाडि हामीले 5 वर्ष सरकार चल्ने जुन स्थिति बनाएको थियो त्यसलाई प्रचण्ड कमरेडको महत्त्वाकांक्षाले यो बन्दी बन्ने र यो अनिर्णयको बन्दी बन्ने होइन। अब प्यारा जनताहरू, तपाईँले निर्णय दिनुहोस्, केपी ओलीले चालेको यो कदम ठिक छ भने म भोलि फेरि तपाईँहरूको सामु सत्ता चलाउने बागडोरको सम्हाल्न सकौँला, यदि म ठिक छैन भने को ठिक छ त्यसलाई फैसला दिनुहोस्। तर सीमित अवसरवादी, स्वार्थी र भ्रष्ट अपराधिक प्रवृत्ति बोकेका, त्यो खालको हिस्ट्री बोकेका नेताहरूले नेपालको राजनीतिलाई गाइड गर्न खोज्दैछन्, यो बेठीको र अब यो फैसला जनताले गर्नुहोस्। यति कुरा गर्दाखेरि मलाई लाग्छ प्रतिपक्षी पनि हाँसी खुसी ताली बजार यो अभियानमा लाग्छ। फर्मालिटीको लागि उसले विरोध गरेको एउटा कुरा होला, किनभने बकाइदा लाग्छ कि किनभने कङ्ग्रेसका धेरै नेताहरूको बिचमा हामी छलफल गरिरहेका छौँ।
त्यसमा नेपाली कङ्ग्रेस निर्वाचन जाने सहमति भइसकेको छ केपी शर्मा ओली शेरबहादुर देउवाको बिचमा।
अब बाहिर त हामीले भन्न परिहाल्यो, हाम्रो त हाड हाँसा छ, हामी त एकदम भित्रदेखि खुसी भएको छौँ, गदगद छौँ, यो त बहुत राम्रो निर्णय भएको छ, बरु पार्टी चाहिँ फुटिहालोस् नेकपा भन्ने ढङ्गले उहाँहरूले चाहिँ नि मनोकामना राख्न थाल्नु भएको छ। अब अर्को चाहिँ
पार्टी फुटको घोषणा कहिले हुन्छ?
पार्टी त फुटको घोषणा त गरिसक्नु भयो नि उहाँहरूले, किनभने आजको बैठकबाट प्रधानमन्त्रीलाई राजीनामा के अरे कारवाही गर्ने जुन हो प्रचण्ड कमरेडले आफ्नो गुटको बैठक डाकेर जुन ढङ्गले कारवाही गर्ने प्रस्ताव लिएर पर्सि केन्द्रीय कमिटीको बैठकको नाउँमा उहाँले आफ्नो गुट भेला गर्दै हुनुहुन्छ।
कारबाही गरिसक्यो पार्टीको अध्यक्ष, कारबाही पर्नुभयो केपी शर्मा ओली।
यो पार्टीको औपचारिक विभाजनको निर्णय गर्ने काम चाहिँ उहाँले गर्नुभयो र यसको बीजारोपण चाहिँ उहाँले 19 पाने जुन आरोपपत्र, एउटा गम्भीर फौजदारी अभियोग समेत लाग्ने खालको जुन आरोपपत्र उहाँले प्रस्तुत गर्नुभएको थियो त्यसको एउटा त्यतिखेर बिउ रोप्नु भएको थियो भने अहिले चाहिँ पार्टी फुटको दिशामा चाहिँ उहाँले घोषणा गर्नुभयो। अब मलाई लाग्छ प्रधानमन्त्रीज्यूले गम्भीरताका साथ छलफल गरिरहनु भएको छ। र
अब प्रधानमन्त्री के गर्नुहुन्छ, उहाँको कदम कस्तो हुन्छ? जस्तो अब तपाईँहरूले निर्वाचन आयोगमा एमाले पार्टी दर्ता गराउनु भएको छ, केपी शर्मा ओली त्यसको अध्यक्ष बनेर जानुहुन्छ कि के गर्नुहुन्छ?
प्रधानमन्त्रीले नेपालको कम्युनिस्ट आन्दोलनलाई शुद्धिकरण गर्ने एउटा अभियान चलाउनुहुन्छ। व्यापक रूपमा अभियान र आन्दोलन जान्छ र हामी निर्वाचन सँगसँगै जनताको घर घरमा जान्छौँ र जनतालाई यो राजनीतिभित्रका विकृति विसङ्गतिहरू, हामीले समृद्ध मुलुक निर्माण गर्नको लागि खोजेका कदमहरू, हामीले देखाएका चालेका कदमहरू र त्यसका राम्रा परिणामहरू, यसमा भएका बाधा अडचनहरू, यहाँका स्वार्थपरक र अवसरवादी नेतृत्वहरूले दिएका हामीलाई दिएका चाहिँ दुःखहरू, समस्याहरू र अप्ठ्याराहरू, यो सबै कुरा जनताको बिचमा हामी एकदम लैजान्छौँ, ठुलो बहस गर्छौँ, छलफल गर्छौँ र निर्वाचनको माहौलबाट चाहिँ जनताको म्यान्डेट लिएर जान्छौँ र नेपालको कम्युनिस्ट पार्टी चाहिँ अब शुद्ध एकदम चाहिँ सुदृढ।
होइन, नेपाल कम्युनिस्ट पार्टी त प्रचण्ड र माधव कुमार नेपालको भइसक्यो नि, केपी शर्मा ओलीलाई त उहाँहरूले निकालिसक्नुभयो। अब के गर्नुहुन्छ त प्रधानमन्त्री?
अब
ठ्याक्कै सूर्य चिन्ह कसको हुन्छ, झन्डा कसको हुन्छ, ठ्याक्कै भन्नुहोस् न।
मैले अघि पनि भने नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुँदा अनेक खालका श्रृङ्खलाहरू हामीले देखेका छौँ होइन। गद्दार पुष्पलाललाई समेत गद्दार भन्ने स्थिति हामीले बेहोरेकै हो र अहिले पनि म तपाईँलाई के दाबीका साथ भन्छु भने
त्यसो एमाले पार्टीको नेतृत्व अब केपी शर्मा ओलीले फेरि गर्नुहुन्छ
नेपाल कम्युनिस्ट पार्टीको मूलधारको नेतृत्व केपी शर्मा ओलीले गर्नुहुन्छ। सूर्य चिन्ह केपी शर्मा ओलीकै हातमा हुन्छ। प्रचण्ड कमरेड र माधव कमरेडहरूले फुटेर जाने स्थिति बन्यो भने त्यो उहाँहरूको लागि पनि दुर्भाग्य हुन्छ र कम्युनिस्ट आन्दोलनले एउटा समयसम्म सेटब्याक, एउटा धक्का खान्छ, त्यस पछाडि पुनः यो अगाडि जान्छ।
होइन? केपी शर्मा ओलीलाई कारवाही गरिसकेपछि फुटेर को जाने?
अब कारवाहीको श्रृङ्खला आउला, यो विडम्बनापूर्ण कुरा हो। भोलि हामी केपी कमरेडले पनि केन्द्रीय कमिटीको बैठक डाक्नुहुन्छ र उहाँलाई कारवाही गर्नु होला।
भोलि केन्द्रीय समिति बैठक बोलाउनु भएको छ केपी शर्माले?
भोलि बिहान संसदीय दलको बैठक बोलाइएको छ, केन्द्रीय कमिटीको बैठक पनि डाकिएको छ।
संसदीय दलको बैठक किन? तपाईँहरू त पूर्व भनेर भन्नुभएको छ, तर देवगुरुले भन्नुभएको छ पूर्व होइन, हामी वर्तमान सांसद हो।
अब त्यही त वर्तमान सांसद हो भने पनि त संसदीय दलको बैठक बस्ला, उहाँहरूसँग छलफल होला, कुराकानी होला। अब आजको संविधानको प्रावधानले अथवा चाहिँ नि आज प्रधानमन्त्रीले संसद विघटन गरिसके पछाडिको अवस्थाले अब वर्तमान हो कि पूर्व हो भन्ने कुराको एउटा चाहिँ निचोडमा पनि आउला। मलाई जहाँसम्म लाग्छ, म फेरि पनि तपाईँलाई के भन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनको मूलधारको नेतृत्व चाहिँ केपी शर्मा ओलीले नै गर्नुहुन्छ र
केपी शर्मा ओली गर्नुहुन्छ, प्रचण्ड माधव कुमार नेपालले गर्न सक्नुहुन्न।
अब प्रचण्ड कमरेड त विचारको हिसाबले पनि विघटनको दिशामा जानुभयो, किनभने उहाँले बन्दुकको नालबाट सत्ता कब्जा गर्ने उहाँको रणनीति हो। त्यस पछाडि सङ्गठनको हिसाबले पनि उहाँ धाराशायी हुनु, किनभने उहाँको पूर्व माओवादीको त कहीँ कतै सङ्गठन छैन र उहाँ जनमतका हिसाबले पनि उहाँको माओवादी सायद एक करोड नभएको भए धेरै फितलो अवस्थामा पुग्थ्यो। उहाँले एमाले भित्रको पनि एउटा गुटको बैशाखी टेकेर आफ्नो राजनीतिको अस्तित्वको अन्तिम लडाइँमा कमरेड प्रचण्ड हुनुहुन्छ। माधव कमरेडहरूले प्रचण्ड कमरेड दिएको बैशाखी जुन दिन फुत्किन्छ त्यो दिन प्रचण्ड कमरेड चाहिँ यो कम्युनिस्ट आन्दोलनबाट मात्र होइन नेपालको राजनीतिबाट गर्ल्याम गुर्लुमै ढल्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँले जेल हाल्ने रणनीति बनाइरहनु भएको छ अरे प्रचण्डलाई अख्तियार लगाएर,
अब कुनै व्यक्ति विशेषलाई कसैले जेल हाल्छ भन्ने त मलाई लाग्दैन, तर यति कुरा के हो भने लोकतान्त्रिक पद्धतिमा कानुनी शासनमा कसैले गल्ती गरेका छन् भने उनीहरू सजायको भागीदार हुन्छन् होइन।
तर अख्तियारमा मुद्दा छ नि त, अख्तियार तपाईँहरूको कब्जा छ। अब प्रेम राईलाई ल्याउनु भएको छ,
3 वर्षसम्म संवैधानिक नियुक्तिहरू, संवैधानिक आएका नियुक्तिहरू गर्न नदिने, संवैधानिक परिषदको बैठक बस्न नदिने अनेक खालका तिकडमबाजी जालसाजीहरू भएर के भनियो भने अख्तियारको प्रमुख फलानु हुँदा हामीमाथि कारवाही गर्छ भन्नुको मतलब चोरले खुट्टा काट भन्दा किन खुट्टा तान्छ? यदि उहाँले साँच्चीकै गल्ती गर्नुभएको छ भने केपी ओली होइन अरू जोसुकैले पनि बचाउन सक्दैन, उहाँहरू अब सजायमा पर्नुहुन्छ।
तपाईँहरूले भन्नुभएको होइन।
यदि उहाँले गल्ती गर्नु भएको छैन भने अख्तियारको प्रमुख जो भयो भने आम मान्छेले के चासो छ? अख्तियार प्रमुख जो भयो नि
सेना समायोजनको बेलामा भ्रष्टाचार भएको छ भने तपाईँहरूले भन्नुभयो होइन,
एकदम मैले त भने मात्रै होइन, मैले त अख्तियारमा निवेदनै दिएको हो।
तपाईँले अख्तियारमा निवेदन दिनुभयो नि त।
त्यतिखेर 4 अर्ब रुपियाँ चाहिँ नि जेनरल हिसाब गर्दाखेरि
4 अर्ब रुपियाँ कसले खाएको?
लडाकुहरूले जुन ढङ्गले चाहिँ दाबी गरे, लडाकुको नाउँमा राज्यले दिएको जुन खालको चाहिँ सेवा सुविधा तलब थियो त्यसको हिसाब गर्दा अनुपस्थित लडाकुहरूको नाउँमा प्रचण्ड कमरेडले जुन खालको चाहिँ एउटा बुझेर चाहिँ लिनुभयो त्यसकै हिसाब गर्दाखेरि मोटामोटी 4 अर्ब आएको हो र त्यो आधारमा हामीले त्यतिखेर उजुरी दिएका हौँ। मलाई लाग्छ उहाँलाई त्यही भूतले सताएको हो र उहाँले साँच्चीकै खानुभएको भने सताएको होला, यदि खानु भएको छैन उहाँ सताउन आवश्यक छैन। र मलाई लाग्छ प्रचण्ड कमरेडले गल्ती गर्नुभएको छ अथवा जोसुकैले गल्ती गरेको छ भने पनि केपी ओली अथवा कसैले त्यसलाई चाहिँ बचाएर बस्ने स्थिति हुँदैन र एक दिन कारवाहीको प्रक्रिया अगाडि आउँछ।
अब छोड्दैन। त्यसो केपी शर्मा ओलीले प्रचण्डलाई बचाउनुहुन्न, अब साथ दिनुहुन्न।
त्यसरी पनि म भन्न चाहन्न, जसले भ्रष्टाचार गरेको छ, जसले अनियमितता गरेको छ, तिनीहरू निश्चित रूपमा कारवाहीको भागीदार बन्छन् र त्यो चाहिँ प्रचण्ड कमरेड होस् या जोसुकै होस् त्यो चाहिँ कारवाहीको भागीदार बन्छन्।
ठ्याक्कै भन्नुहोस् न। अब
विजय कुमार गच्छेदार निलम्बन हुनु होला भन्ने कसैले सोचेको थियो? दीप बस्नेत कारवाहीमा पर्नु होला भन्ने कसैले सोचेको थियो? होइन। राजनारायण यादव अख्तियारको चाहिँ नि सदस्य कारवाही पर्छ भन्ने कसैले सोचेको थियो? भ्रष्टाचार विरुद्धको जुन अभियान यो सरकारले चलाइरहेको छ त्यसरी राजनारायण पाठक होइन, जुन खालको एउटा स्थिति बनेको छ, मलाई लाग्छ कसैले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, आपराधिक कर्म गरेको छ, राष्ट्रघात गरेको छ भने त त्यसलाई चाहिँ जनताले पनि फैसला गर्छ।
राजनारायण पाठक त राष्ट्रपतिमाथि पनि चौतर्फी आक्रमण भएको छ नि, उहाँले चाहिँ केपी शर्मा ओलीलाई मात्रै साथ दिनुभयो, संवैधानिक कु गर्नुभयो, सिस्टमलाई सिद्ध्याउन राष्ट्रपति किन संलग्न हुनुभयो?
होइन, राष्ट्रपतिमा सुन्नु न, आज अविश्वासको प्रस्ताव दर्ता हुँदा एउटा रहस्य बाहिर आयो होइन।
के के आयो भन्नुहोस् त रहस्य?
प्रचण्ड कमरेडलाई प्रधानमन्त्री बनाउने अभियानमा उहाँहरू हुनुहुन्छ भन्ने आयो। त्यस पछाडि अर्को रहस्य बाहिर आउनेवाला थियो, झलनाथ खनाललाई उहाँहरू राष्ट्रपति बनाउँदै हुनुहुन्थ्यो। त्यसपछि अर्को रहस्य बाहिर आउनेवाला थियो, माधव कुमार नेपाललाई उहाँले एकल अध्यक्ष बनाउने कुरा थियो। र राष्ट्रपति झलनाथ खनाललाई बनाउनुको निमित्त वर्तमान राष्ट्रपतिज्यूलाई महाअभियोग लगाउने उहाँहरूको प्लान थियो र महाअभियोग लगाउनुको निमित्त मिडिया र सोसियल मिडियाबाट यति धेरै स्याल हुइयाँ गर्नुपर्ने थियो। त्यस भएको हुनाले उहाँले यो स्याल हुइयाँ गर्नुभएको र संवैधानिक राष्ट्रपतिले कार्यकारी प्रधानमन्त्री र कार्यकारी सरकारले गरेका निर्णयहरूलाई अनुमोदन गर्नुपर्छ, त्यो नै उहाँको संवैधानिक अधिकार हो। उहाँले चाहिँ राष्ट्रिय
त राष्ट्रपतिले परामर्श गर्नु पर्दैन? राजनीतिक दललाई बोलाएर अहिलेको अवस्थामा चुनाव आवश्यक छ कि छैन भनेर छलफल गर्नु पर्दैन?
हिजो संविधान सभाको निर्वाचनमा असङ्ख्य दलहरू थिए र परामर्श गर्नुपर्ने स्थिति हुन्थ्यो। अब आज चाहिँ नि हामीले थ्रेसहोल्ड लागू गरिसके पछाडि दलहरूको सङ्ख्या थोरै भएको सन्दर्भमा र कङ्ग्रेस पनि निर्वाचनमा जानको लागि एकदम चाहिँ नि राजी खुसी नै भएको अवस्थामा राष्ट्रपतिज्यूले कार्यकारी प्रधानमन्त्रीले गरेको निर्णयलाई अनुमोदन गर्ने कुरा त्यो चाहिँ उहाँको संवैधानिक अधिकार हो।
यो निर्वाचनको लागि मात्र प्रधानमन्त्रीले घोषणा गर्नुभएको हो कि उहाँको व्यक्तिगत इन्ट्रेस्ट अन्तैबाट उहाँले छ नि आजको दिनमा है, ठ्याक्कै भन्नुहोस् है, गाइडलाइन लिएर चाहिँ गर्नुभएको अथवा कसैको निर्देशन गर्नुभएको
प्रधानमन्त्रीज्यूले आफूले गरेको कदमलाई जनताको बिचमा अनुमोदन गराउन चाहनुभएको, आफ्नो निर्णयलाई जनताको बिचमा लैजान चाहनुभएको, उहाँको विरुद्ध एकदम निर्वाचन हुन्छ।
हुन्छ त? निर्वाचन कसरी हुन्छ मलाई बताउनुहोस् त।
किनभने आजै होइन, तपाईँलाई आजकै म केही प्रोग्रेसहरू बताइदिन्छु।
जेठ 17 र 27 मा निर्वाचन हुन्छ?
प्रधानमन्त्रीले आज निर्वाचन आयोगको पदाधिकारीहरूसँग बस्नुभयो, प्रमुख आयुक्त र आयुक्तहरूसँग, आज सुरक्षा निकायका साथीहरूसँग बस्नुभयो। आजै प्रधानमन्त्रीले निर्वाचनको निमित्त मुलुकको एउटा वातावरण बनाइसक्नु भएको छ। अब निर्वाचन हुन्छ, निर्वाचन कसैले रोक्न सक्दैन। अहिले निर्वाचनमा विरोध गरेका साथीहरू निर्वाचन जान बाध्य हुन्छन्। अब एक्लै जान्छन् कि गठबन्धन गरेर जान्छन्? आजको जस्ता ठुला कुरा सधैँ रहन्छ कि भोलि पर्सिदेखि मत्थर हुँदै जान्छ? आज प्रधानमन्त्रीको विरुद्धको भोइस जुन ढङ्गले चर्को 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 how गरेर आज प्रधानमन्त्रीको विरुद्ध हो
निर्वाचन हुनै सक्दैन भनेर धेरैले भनेको छ नि, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा सबैले भनेको छ नि। अहिले भर्खर देवगुरुले भन्नुभयो होइन, निर्वाचन कुनै पनि हालतमा हुँदैन। यो त कसैको इसारामा इन्ट्रेस्टमा प्रधानमन्त्रीले चालेको कदम हो। गणतन्त्र सिद्ध्याउन चाहनुहुन्छ केपी शर्मा ओली, संघीयता विरोधी नेता हो भने त यो देशलाई छ नि विदेशी सेनाको चाहिँ अब स्थल बन्दैछ नेपाल।
अनि यो त समयले बताउला विदेशीको अखडा कसले बनाउन खोज्दैछ, को कताबाट परिचालित गर्दै, यो त समयले बताउँछ नै। तर निर्वाचन एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ र अब मुलुक निर्वाचनको माहौलमा जान्छ, निर्वाचनको वातावरणमा जान्छ। निर्वाचन कसैले रोक्न सक्दैन र यो निर्वाचनले आफूलाई सिंह ठान्नेहरू धेरै मान्छेलाई स्याल पनि बनाइदिएला, आफूलाई कमजोर ठानेका साथीहरूलाई माथि पनि ल्याइदिएला। किनभने जनमत नै लोकतन्त्रमा सबभन्दा बलियो मत भएको हुनाले अब मुलुक निर्वाचनमा गयो। अब यो अभियानलाई चाहिँ कसरी रोक्न सक्छ भन्ने लाग्दैन।
वामदेव गौतमले किन यसपटक केपी शर्मा ओलीलाई साथ दिनु भएन, प्रचण्डतिर लाग्नुभयो?
वामदेव गौतमले अन्ततोगत्वा केपी शर्मा ओलीलाई नै साथ दिनुहुनेछ, अहिले साथ दिनुहुनेछ र अहिले जति एकदम एकदम साथ दिनुहुन्छ।
निर्वाचनमा केपी शर्मा ओलीसँगै सहकार्य गर्नुहुन्छ वामदेवले? तपाईँलाई के लाग्छ, वामदेव केपी शर्मा ओली क्याम्पमा आउनुहुन्छ?
र अहिले जुन उहाँले म कुनै गुटमा छैन भनेर जुन फैसला गर्नुभएको भनेको अन्ततोगत्वा उहाँले
तर आज जानुभयो नि त स्थायी समिति बैठकमा केपी शर्मा ओलीलाई कारवाही गर्नको लागि उहाँले साथ दिनुभयो नि त।
होइन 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 आज उहाँ प्रधानमन्त्रीकै पक्षमा उहाँ उभिनुहुन्छ। र म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने जुन 90 जनाको त्यहाँ सिग्नेचर भएर प्रस्तुत गरिएको छ त्यो मध्येका धेरै साथीहरू चाहिँ केपी ओलीको पक्षमा उभिनुहुन्छ। यति कुरा चाहिँ म तपाईँलाई जानकारी दिन चाहन्छु।
त्यसमा सबभन्दा ठुलो पार्टी केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी हुन्छ।
निश्चित रूपमा नेपालको कम्युनिस्ट आन्दोलनको मूलधारको नेतृत्व केपी ओलीले गर्नुहुन्छ र आगामी निर्वाचनमा पनि कम्युनिस्ट पार्टी चाहिँ नेपालको राजनीतिको मूल पार्टीको रूपमा स्थापित हुन्छ।
तपाईँहरूको पोजिसन के हुन्छ आगामी निर्वाचनमा?
त्यो त मैले भने नि, फेरि पनि नेपाल कम्युनिस्ट पार्टी नेपालको राजनीतिको मूल पार्टीको रूपमा स्थापित हुन्छ।
मूल पार्टी भने पहिलो पार्टी बन्न सक्नुहुन्छ तपाईँहरू?
पहिलो पार्टी मात्रै होइन, राम्रै जनमतसहित होइन।
केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी राम्रो जन्मसहित तेस्रो चौथो हुने हो कि तपाईँहरू
अब प्रचण्ड कमरेडहरू फुटेर जानुभयो भने
फुटेर जानुभयो भने
बहुमत आउने स्थिति के हुन्छ? यदि उहाँहरू फुटेर जानुभयो भने त सहीले बहुमत आइहाल्छ। यदि उहाँहरू फुटेर जानुभयो भने पनि नेपालको कम्युनिस्ट आन्दोलनको मूल पार्टीको रूपमा चाहिँ केपी ओलीले नेतृत्व गरेकै पार्टी हुन्छ। त्यस पछाडि मलाई लाग्छ कङ्ग्रेस र चाहिँ साबिकको के अरे केपी ओलीको पार्टीको बिचको चाहिँ नि प्रतिस्पर्धा के त्यो कम्युनिस्ट पार्टी।
निर्वाचनपछि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुहुन्छ, आज घोषणा गर्न सक्नुहुन्छ तपाईँ?
अब दुईवटा कोणबाट कुरा आएको छ। उहाँ आफै चाहिँ नि म आउँदो प्रधानमन्त्री बन्दिनँ भनेर भनिरहनु भएको छ, तर आम रूपमा चाहिँ नि तपाईँलाई जुन ढङ्गले बिचमा एउटा कु गरेको जसरी चाहिँ जुन खालको दबाब सिर्जना गरेर तपाईँलाई छोड्न पर्ने अथवा संसद विघटन गर्नुपर्ने ठाउँमा पुर्याइयो, यस मानेमा तपाईँका सपनालाई पुरा गर्नको निमित्त तपाईँले नै नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ आम नेता कार्यकर्ताको भावना छ। यस मानेमा चाहिँ मैले चाहिँ नि केपी ओलीले नै आउँदो चुनावको नेतृत्व र आउँदो एकचोटि प्रधानमन्त्रीको नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
Thank you so much Mahesh Basnetji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद यो अवसरको लागि।
नमस्कार।
हस्, नमस्ते।